नमस्कार सबैजनालाई नमस्कार। म पदम राणा आज फेरि नयाँ नयाँ भिडियो लिएर हजुरमाझ एउटा भनौँ न फेरि पनि महोत्सवकै भिडियो लिएर आएको छु। आज हजुरहरूलाई ज्योति मगर लगायतका कलाकारहरूको प्रस्तुति रहने पालपा महोत्सवको भिडियो प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म रहनुहोला। अन्तिम अन्तिम भएर हो कि के हो, आज भिडभाड एकदम कम कम देख्छु म। सायद म अलि ढिलो भएर पनि होला, मान्छेहरू सायद फर्किसक्नु भएर होला जस्तो पनि लाग्यो। नै हुनुहुँदो रहेछ, यहाँ चाहिँ हुनुहुँदो रहेछ है। भनेपछि मान्छेहरू चाहिँ उता स्टार्टिङमा होइन, यता एन्डमा चाहिँ भनेपछि मञ्चतर्फ लागिसकेको जस्तो चाहिँ लाग्यो। बगनासी साँचो, देवबहादुर विश्वकर्मा, बगनासकाली 9 पालपा।
हजुर
यो के आफैले बनाउनु भएको हो?
हजुर।
यो बनाउनु त निकै मिहिनेत लाग्यो होला त हजुरले।
4 दिन र एक बिहान लाग्यो यो बनाउन।
4 दिन र एक बिहान लाग्यो है।
हजुर।
अनि यो केमा प्रयोग हुन्छ, केमा लगाउन सकिन्छ?
यो ठुल्ठुलो महलहरूमा, ठुल्ठुलो दरबारमा, हजुरको ठुला ठुला गेटमा, मूल ढोकामा, तानसेनको मूल ढोकामा प्रयोग हुन्छ। अनि ऐतिहासिक चापी हो यो, हेर्नुहोस्।
यो हाम्रो नेपालमा बनेको ऐतिहासिक चाबी हो।
हजुर हजुर
ठुला ठुला जस्तै पाल्पाको दरबार गेटहरू यस्तोमा चाहिँ प्रयोग गर्न सकिँदो रहेछ होइन त?
हजुर हजुर।
हजुर ल, धन्यवाद हजुरलाई। के छ साउजी? ठिक छ?
छैन ठिक,
ठिक छैन है? मान्छे पनि पातलो छ त आज, के भएर हो?
व्यापारै छैन।
त्यही त, मान्छे पनि देख्दैन त खासै, किन हो? के भयो पाल्पालाई? के रोग लाग्यो?
खोइ
अब तानसेनको व्यापार त छैन छैन, यहाँको व्यापार त हुनुपर्छ, यहाँ पनि छैन।
यहाँको पनि छैन।
व्यापारीहरूले कहाँ गएर बाँच्नु, अब गाह्रो छ।
खोइ गाह्रो छ जिन्दगी, कता जाने हो कता जाने हो।
कता जाने हो जाने हो, न त्यहाँ व्यापार छ न यहाँ व्यापार छ, गाह्रो छ।
पोकटको स्टल भाडा पनि तिर्न सकिन्न। खोइ के हो, मान्छे झरेका छैनन्।
हो त नि, छैन, न बजारमा मान्छे छन् न यहाँ मेलामा छन्, कहीँ छैनन् मान्छे। ल हजुर है, दुःख सुख जिन्दगी चलाऊँ, अब के गर्नु। हस् हजुर हस्।
दालमोट यस्तो छ, व्यापार छैन हजुर, हेर्नु न, हेर्नु न, यस्तो हेराउनु न, यस्तो दालमोट छ, दामी दामी छ व्यापार, मान्छे छैनन्,
हो त, खानेकुरा जति पनि छ हो नि, खानेकुरा यस्तो राम्रो राम्रो छ, मान्छेहरू हुनुहुन्न, गाह्रो छ सर, के गर्नु, व्यापारीलाई गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ।
व्यापारीलाई गाह्रो छ, यसपालि घाटा लाग्छ।
हो नि, म पनि दोकान। नमस्कार साहुजी, के छ हजुर व्यापार बिजनेस?
हजुर नमस्कार नमस्कार। हजुर अब व्यापार बिजनेस चाहिँ के भन्ने हो सर, अहिले छैन खासै।
छैन है? नढाँटेर भन्ने हो भने म पनि तानसेनको व्यापारी हो, केही छैन, दिनभरि सटर खोलेर बसेछु।
हजुर हजुर। अनि
कस्तो छ त मेलाको चाहिँ महोत्सवको चाहिँ रौनक भनेर म आएको हो। मैले खास गरिकन व्यापारीहरूकै भिडियो बनाउँदै आइरहेको छु आज, देखिरहेको छु।
हजुर हजुर।
अब
तर छैन सर, म पनि तानसेनकै मान्छे हो, तर खास छैन सर, पोहोर जस्तो छैन सर।
ए हजुर, छैन व्यापार बिजनेस छैन।
पोहोर चाहिँ तपाईँको राम्रो भएको है, तपाईँको चाहिँ अब त्यो पानी परेर भए पनि जे भए पनि है, पोहोर चाहिँ राम्रो भएको थियो।
हजुर हजुर
अहिले चाहिँ छैन सर, मान्छेको पब्लिक चाहिँ टन्नै छ, तर व्यापार भन्ने कुरा छैन सर।
हजुर हजुर, हो, व्यापार बिजनेस छैन। अब के गर्ने सर, यस्तै छ। ल कहिले हुन्छ हो व्यापार हो होइन सर?
ठिकै छ, अब के गर्ने सर, कहिले हुन्छ कहिले हुन्छ। हजुर।
हस् सर, ल बाई बाई। नमस्कार सर, व्यापार बिजनेस कस्तो छ सर?
नमस्ते। व्यापार भए हुन्थ्यो भने म यसरी मोबाइल चलाएर बस्थेन क्या, व्यापार गर्थेँ क्या।
हो नि है सर, गाह्रो छ, गाह्रो छ सर, गाह्रो छ।
योपालि गाह्रो छ एकदम, छैन व्यापार।
ल सर है त सर, सबैको हालत त्यस्तै छ, न माथि तानसेनमा छ व्यापार, न मेलामा छ, कहीँ छैन व्यापार।
त्यस्तै छ।
त्यही त गाह्रो छ है। हो नि, माथि हामी पनि सटर दिनभरि खोल्ने हो, छैन व्यापार। यहाँ पनि
व्यापार गर्नको फाइदा छैन, स्टल भाडा तिर्न सकिन्न।
हो गाह्रो छ, के गर्नु। हस् है त, हस् सर, thank you.
यो प्रोडक्ट यो ह्यामको गाजाको कपडाको यो हामीले चाहिँ
ह्यामको गाजाको कपडा है सर, केही बताइदिनु न सर, हजुरको कपडाको बारेमा बताइदिनुहोस्।
यसको के छ भने हामी विदेशीहरूले यो कटन आइटमहरू प्रायः युज गर्छन् र पोलिस्टर नाइलोनहरू लगाउँदैनन् उनीहरू।
हजुर हजुर, हजुर हजुर
यसले के गर्छ भने शरीरलाई
हजुर
हाइजेनिक गरिराखेको हुन्छ। जस्तो हामीले नेचुरल फुडहरू खान्छौँ, हामीलाई आनन्द हुन्छ नि, त्यस्तै स्वास्थ्य पेटको लागि त्यो आनन्द, स्किनको लागि कटन आइटम आनन्द।
हजुर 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 हो, राम्रो भनेपछि यो पनि अर्ग्यानिक पर्यो।
हजुर, राम्रो पनि हजुर। र हामी हजुरको सहर पाल्पामा 8 वर्षपछि आएको छौँ।
हजुर। हजुर सर। हजुर कहाँदेखि आउनुभयो सर?
व्यस्तता हामी काठमाडौँबाट, काठमाडौँ हजुर।
काठमाडौँदेखि हो सर?
हाम्रो कम्पनी चाहिँ न्यू डिजाइन फेसन।
ए, न्यू डिजाइन फेसन सर।
हजुर, यसको हाम्रो चाहिँ अहिले काठमाडौँमा धेरैवटा ठाउँमा हाम्रो चाहिँ ब्रान्चहरू छ।
हजुर। ए हजुर हजुर सर।
र यसरी पहिलोचोटि हामी पाल्पामा धेरै पछि आएका छौँ।
अनि सर पाल्पाले कस्तो किसिमको भनौँ न अलिक हजुरहरूको जो जुन अर्ग्यानिक प्रडक्ट भन्नुभयो, पाल्पालीहरूले कतिको मन पराइदिनु भएको छ, कतिको?
हजुर हजुर, धेरै धेरै राम्रो। हेर्नुहोस् न, अहिले पनि हाम्रो पसलमा एनी टाइम भिड भइरहेको छ। हामीले कम्पनी रेटमा यो वितरण गरिरहेका छौँ, दिइरहेका छौँ हामीले
हजुर हजुर, जे होस् आउनुभएको छ, खरिद गर्नुभएको छ, राम्रो छैन सर?
विज्ञापनको लागि हजुर हजुर हजुर।
हस् sir, thank you sir, thank you so much, धन्यवाद।
हस्, धन्यवाद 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 हजुर।
नमस्कार, सन्चै हुनुहुन्छ? व्यापार बिजनेस कस्तो छ?
व्यापार छैन।
व्यापार छैन है? हो, मलाई थाहा छ, म पनि व्यापारी हो। म पनि दिनभरि सटर खोलेर बसेर केही नभएर म पनि मेलामा के छ बुझौँ, जानकारी लिउँ भनेर आएको है। ल हो, मैले थाहा पाएँ, हजुर थाहा पाएँ, देखेरै बुझेँ मैले। ल हस्, thank you. नमस्कार साउनी, सन्चै हुनुहुन्छ? कस्तो व्यापार कस्तो गरिरहनु भएको छ नि? ठिकै छ, राम्रै छ, सन्तुष्ट हुनुहुन्छ? ल हस्, धन्यवाद। नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
महोत्सव हेर्न आउनु भएको कि व्यापार गर्न आउनु भएको सर?
एक हजुर,
महोत्सव हेर्न आउनु भएको कि व्यापार बिजनेसको सिलसिलामा आउनुभएको?
होइन, हेर्न आएको, बुझ्न आएको।
हेर्न बुझ्न आउनु भएको सर?
हजुर हजुर हजुर।
रमाइलो गर्नुभएको छ सर?
रमाइलो मान्नुपर्छ।
रमाइलो मान्ने छ है।
हो, हजुर हजुर।
हस् सर। नाम भनिदिनु न।
जुना चर्की।
जुना।
यस।
Thank you. के किन्न लाग्यो नानु? पर्स किन्नु भएको? राम्रो छ है, मिलाएर पाउनु भयो त? ल thank you. के छ खबर? साउनीहरू, साउनी के छ खबर?
साउनी होइन।
साउनी होइन, साउनी कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ? हजुर कस्टमर हो?
हजुर, कस्टमरहरू हाई,
कस्टमर हो? ल मन पराएको चिज पाउनु भएको छ होइन त?
होलसेलमा आउनु होला किन्न।
यिनले मिलाएर दिन्छन् यिनले।
मिलाएर दिनुहुन्छ है।
मिलाएर आउनु।
ल गुड लक। साउनीलाई पनि भाइरल बनाउनु पर्यो, अनुहार देखाउनु पर्यो साउनीको। किन लुकाउनु भएको अनुहार? किन लजाउनु भएको साउनी?
500को दुईटा, 500को दुईटा।
नानु सन्चै हुनुहुन्छ? बाबु भाइ हो? हाई बाबु किन उता फर्केको, लजाएर हो?
बहिनी हजुर प्ले गर्नलाई अनुरोध गर्न चाहन्छु। ट्र्याक है भाइ, मन्टुमा हात माथि राखेर ए आमाहरूले पनि।
अब पनि एकदम हिट छ र फेरि अहिलेको सहकार्य झ्यापै तपाईँले एकदम मन पराइदिनु भएको छ। म यही गीतबाट सुरु गर्न चाहन्छु। बद्री पङ्गेनी दाईलाई यो स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छु, thanks giving गर्न चाहन्छु र तपाईँहरू सँगसँगै गाउन चाहन्छु। बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जन्न तिमी नै छौ राम्रो। हो कि होइन पाल्पाले? हो हो बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जन्न तिमी नै छौ राम्रो। झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाहुन दाई जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया। अझै लाउडे त अचम्मै भो उनको माया। ठ्याक्कै पुलिसले समातेको जस्तै हुन्छ कि, यस्तो मजाले गीत गाइरहेको बेला फिल्डमा आएर अझ दिइरहेको छैन, त्यही बेलामा झ्याप्प बत्ती जान्छ कि, माइक अफ हुन्छ। एनिवे त्यसपछि पछि गाउँला, अहिलेलाई चाहिँ एकछिन रात पऱ्यो, एकछिन भट्टी छिरौँ ल। साँझ पख भट्टीमा छिरेको। अब हेर्नुहोस् मगरको छोरी हो, रक्सी र भट्टीसँग एकदम नजिकको सम्बन्ध छ मेरो त। साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, हे कान्छी मुसुकै पैसा भुसुकै, अझै लाउडे त, हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छाको पैसा भुसुकै भएपछि कान्छीको त के हुन्छ त? नाको फुली टल्केको टिलिले, सोल्टी राजा तीन पेगमै फिलिले, बैस हरलक्कै सोल्टी सर्लक्कै, हे बैस हरलक्कै सोल्टी सर्लक्कै। अब म बैस हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। हे बैस हर्लक्कै, हे बैस हर्लक्कै, हे कान्छी मुसुकै। ओके, कान्छी मुसुकै पैसा मुसुकै, सोल्टी सर्लक्कै। अब होइन, अब एउटा चाहिँ रोइला किङकै अगाडि एउटा रोइला गीत है त, थोरै फ्युजन रोइला गीत है। हजुर बेबी, म त मायाले बोलाएको एकदमै सुन्छु नि, फेरि गाली गरेको त म जति बेसरी गरे पनि सुन्दिनँ, माया गरेको I love you भनेको त बिस्तारै खास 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 गरे पनि सुन्छु फेरि म। ल baby I love you. Okay, खासमा छ नि I love you to. खासमा तपाईँहरू जस्तै ह्यान्डसम ह्यान्डसम सेक्सी सेक्सी सोल्टीहरूको मायाले गर्दा नै म अहिलेसम्म सिङ्गल बस्या हो कि। सिरियसली कुनै एकजनाको भएर म तपाईँहरूको मन दुखाउन चाहन्न। म तपाईँहरूलाई भित्रैदेखि अरूले दर्शक श्रोता मान्छ होला, फ्यान मान्छ होला, म त तपाईँहरूलाई बोयफ्रेन्ड र गर्लफ्रेन्ड मान्छु म भित्रैदेखि। त्यसैले भ्यालेन्टाइन आउँदैछ, मेरो सम्पूर्ण सोल्टी सोल्टिनीहरू, सम्पूर्ण मेरो प्यारो प्यारो प्रेमी प्रेमिकाहरूलाई प्रेम दिवसको धेरै धेरै शुभकामना। ओके, हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त बेबी?
के छ? हे खोली भित्र पानी, खोकिला चाहिँ फेरि चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र जवानी, हे खोली भित्र पानी, चोली भित्र, हे खोली भित्र पानी, चोली भित्र। गर्नुभन्दा पनि हामी आफ्नो ओरिजिनालिटी के हो त्यसैमा फोकस गरौँ, चाहे त्यो कल्चरमा होस्, चाहे त्यो म्युजिकमा होस्, चाहे त्यो राजनीति होस्। जलमा परेका पाउला हो, है जलमा परेका पाउला हो।
तानसेनको व्यापारिक मित्रहरूलाई सबैलाई थाहा छ, केही बताउने जरुरत छैन। मैले यही बुझ्ने सिलसिलामा म पालपा महोत्सवका स्टलका व्यापारीहरूसँग पनि बुझ्ने सल्लाह गरेको थिएँ, उहाँहरूलाई सोधेको थिएँ, बुझेको थिएँ। हजुरहरूले भिडियोमा जस्ताको तस्तै सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। व्यापारको हालत भनेको महोत्सव व्यापारमा स्टलमा पनि उस्तै छ जस्तो तानसेनमा छ भन्दै यो भिडियोलाई चाहिँ म आज बिदा माग्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much, thank you.